प्रचण्डजी, केपीजी, लौ भन्नुहोस् त, तपाईँ जो भन्नुहुन्थ्यो हामीले संविधान बनायौँ त हामी स्वतन्त्र भयौँ, बोक्रामा पनि भयौँ, बुधिमा पनि स्वतन्त्र भयौँ भन्नुहुन्थ्यो, हो रहेछ? तपाईँको नाकै अगाडि तपाईँको समकक्षी नरेन्द्र दामोदर दास मोदीले नेपालको 372 वर्ग किलोमिटर जमिन भारतको हो भने यो नाङ्गो औपनिवेशीकरण हो कि होइन? यो नाङ्गो विस्तारवाद हो कि होइन? तपाईँको त दाबी कति झुट रहेछ। आदरणीय मित्रहरू, त बिरबलले भन्थे अरे, सम्राटको जुवा कसले उखेल्छ? नातिले उखेल्छ। अब यी नाति भएर पनि जुवा उखेल्यो भने त ठिकै होला, तर त्यस्ता नाति हुन् कि होइनन्? त आदरणीय मित्रहरू, त्यसकारण हिजोको सर्वदलीय बैठकको निर्णयलाई हाम्रो स्वागत छ र हाम्रो माग के हो भने यो सरकारले दुई तिहाई पाएको छ, उनले अनराष्ट्रिय विद्यार्थीको विद्यार्थी जस्तै जुलुस गरेर हिँड्ने होइन, उनले भारतीय राजनीतिलाई बोलाएर आफ्नो अडान राख्ने, आफ्नो माग राख्ने, आफ्नो विरोध राख्ने हो। निलाम्बर आचार्यजी हाम्रो चुनावहरू हामीले पनि कास्कीबाट, हामीले पनि भक्तपुरबाट प्रदेशमा, हामीले पनि दाङबाट प्रदेशमा दिएका छौँ। यो सरकारले पनि उम्मेदवारी दिएको छ। जनताले यो सरकारको विरुद्धमा लाख होइन करोड जति मान्छेहरू सडकमा उत्रिसके होलान् यो 1.5 वर्षको बिचमा। अब भोट हाल्ने बेलामा कता भोट हाल्नुहुन्छ हेर्न बाँकी छ। करोड करोड मान्छे यो सरकारको विरोधमा उठ्ने, भोट हाल्ने बेलामा फेरि त्यहीँ हाल्ने हो भने तपाईँले के विरोध गर्नुभयो, के देख्नुभयो, के बुझ्नुभयो भन्ने प्रश्न उठ्छ। किन आदरणीय मित्रहरू, यस्ता मान्छेलाई दण्डित गर्ने हो भने हामी लौराले कुट्नुहोस्, ज्ञानेन्द्र शाहीलाई चितवनमा पिटे जस्तो पिट्नुहोस् भन्दैनौँ। मतदान यिनीहरूको बाकसमा नहाल्नुहोस्।
Warmisha Online Post.
अब यो अहिले हामी यस्तो ठाउँमा आइसकेका छौँ कि नेपालमा हाम्रो भूराजनीतिक स्थितिले गर्दा हाम्रो परिवर्तन पटक पटक राजनीतिक परिवर्तन हुँदै एउटा आमूल परिवर्तन हुने दिशातर्फ बढिरहेको छ। मैले धेरै व्याख्या गर्नु पर्दैन। हामीले चारवटा राजनीतिक परिवर्तन देख्यौँ, जसमध्येमा तीनटा परिवर्तनहरू विदेशी हस्तक्षेप सहितका डेमोक्रेटिक परिवर्तनहरू थिए। 7 साल, 46 साल र 62-63को परिवर्तन। केही डेमोक्रेटिक परिवर्तन पनि भए, तर त्योभन्दा चर्को विदेशी हस्तक्षेप पनि सँगसँगै आयो। खालि एउटा परिवर्तन जो 17 सालमा भयो, तत्कालीन राजा महेन्द्रबाट जुन परिवर्तन भयो, राजनीतिक रूपले त दक्षिणपन्थी थियो, साथसाथै त राष्ट्रवादी पनि थियो। त्यसकारण यी चारवटा परिवर्तन, तीनटा विदेशी हस्तक्षेप सहितको डेमोक्रेटिक परिवर्तन, एउटा दक्षिणपन्थी प्रकृतिको राष्ट्रवादी परिवर्तनको क्रममा देशमा सनै सनै परिवर्तनहरू समाजमा आइरहेको छ। अहिले हामीहरू सामन्तवाद कमजोर भएको, दलाल नोकरशाही पुँजीवाद हाबी भएको, माफियाहरू हाबी भएको, आसेपासे पुँजी हाबी रहेको समाजमा छौँ। जसले जतिसुकै भने पनि अहिले यही डबल नेकपाका डबल अध्यक्षहरूले, उनका पार्टीहरूले नेपाल भित्रैदेखि स्वतन्त्र भयो भनेर यिनीहरूले भने पनि नेपाल औपचारिक रूपमा मात्रै स्वतन्त्र रहेछ र भित्रतिरदेखि त विदेशीहरूले नेपाललाई औपनिवेशिक नीतिले, नव औपनिवेशिक नीतिले त पेलिरहेका रहेछन् नि। ल प्रचण्डजी, केपीजी, लौ भन्नुहोस् त, तपाईँ जो भन्नुहुन्थ्यो हामीले संविधान बनायौँ त हामी स्वतन्त्र भयौँ, बोक्रामा पनि भयौँ, बुधिमा पनि स्वतन्त्र भयौँ भन्नुहुन्थ्यो, हो रहेछ? तपाईँको नाकै अगाडि तपाईँको समकक्षी नरेन्द्र दामोदर दास मोदीले नेपालको 372 वर्ग किलोमिटर जमिन भारतको हो भने यो नाङ्गो औपनिवेशीकरण हो कि होइन? यो नाङ्गो विस्तारवाद हो कि होइन? तपाईँको त दाबी कति झुट रहेछ। आदरणीय मित्रहरू, यो एकापट्टि यो छ कि अहिले यो लामो समयपछि भारतको भौगोलिक विस्तारवादले एउटा ठोस रूप लिएको छ। भारतका विस्तारवादी नीतिहरू धेरै छन्, अहिले व्याख्या गर्न म भ्याउँदिनँ। त्यसकारण भारतीय विस्तारवादको विरोधमा एउटा नयाँ स्तरको लडाइँ नेपाली जनताले लड्नु पर्दछ। यो एक दुईवटा वक्तव्यले टुङ्गिँदैन, दुई चारवटा कूटनैतिक बैठकले पनि टुङ्गिँदैन। जनताले जागेर, जनताले आफ्नो शक्ति देखाएर मात्रै यसलाई ठेगान लगाउन सकिन्छ।
एउटा आजको यो चौथो पथकको परिवर्तन पश्चात, 62-63को परिवर्तन पश्चात र आजको दिनसम्म आइपुग्दा एउटा नेपाली समाजमा देखिएको यो एउटा वस्तुस्थिति हो कि आज भारतीय विस्तारवादको विरुद्धमा नयाँ चरणबाट राजनीतिक आन्दोलनको सूत्रपात भएको छ। र हिजोको सर्वदलीय बैठक, आजको नेकपा मालेको यो जनसभा, यसले के डिनोट गर्छ, के देखाउँछ भने भारतीय विस्तारवादको विरुद्धमा नेपालबाट नयाँ राजनीतिक क्रान्तिको सुरु भएको छ, आन्दोलनको सुरुवात भएको छ। आदरणीय मित्रहरू, यो गर्नु सँगसँगै आज हामीहरूले यस्तो किसिमको नीतिलाई लागू गर्ने हो भने देशलाई कसरी अगाडि बढाउने? मैले छोटोमा के भन्छु भने देशमा स्वावलम्बी भएर सामाजिक न्यायको सिद्धान्त अनुरूप देशमा राष्ट्रिय पुँजीको विकास गर्ने, नेपालमा जनपुँजीको विकास गर्ने, व्यावसायिक पुँजी, लघु साना मझौला पुँजीको विकास गर्ने अथवा स्वावलम्बन र सामाजिक न्यायको मार्गनिर्देशनमा सामाजिक पुँजीको विकास गर्ने आजको आवश्यकता हो। आजको आवश्यकता स्वावलम्बनलाई बढाउने आजको आवश्यकता हो। आजको आवश्यकता यो विस्तारवादलाई पराजित गर्ने आवश्यकता हो। आदरणीय मित्र, त्यसकारण यो भारतको यो कारबाहीले नेपाली समाज परिवर्तनका यी ठोस आयामहरूलाई स्पष्ट गरेका छन्। आजको नेपालीहरूको ठोस जिम्मेदारी सामाजिक पुँजीवादको विकास गर्नु, स्वावलम्बनको कार्यान्वयन गर्नु र भारतीय विस्तारवादलाई हरेक क्षेत्रमा परास्त गर्नु आजको आवश्यकता हो। आदरणीय मित्रहरू, त्यसै कारण नेकपा माले गएको चुनावदेखि 2074 सालदेखि अनि भर्खरै 76 सालको वैशाखदेखि हामीले ठोस रूपमा के भन्यौँ भने देश नयाँ चरणमा आएको छ। देशभित्र 5-6वटा द्वन्द्वहरू, विरोधहरू छन्। यहाँ जातीय द्वन्द्व छन्, धार्मिक द्वन्द्व आएको छ, यहाँ संविधान संशोधन सम्बन्धी द्वन्द्व छ, यहाँ तराईलाई स्वतन्त्र शान्तिपूर्वक छुट्याउने कि नछुट्याउने द्वन्द्व छ, विप्लवसँग सरकारको द्वन्द्व छ। यी द्वन्द्वहरू यहाँ जीवित छन्। बाह्य शक्तिहरूले यिनीहरूलाई हेरेर बसेका छन्। बाह्य शक्तिहरूले नेपालको महत्त्वलाई लिएर आफ्नो प्रतिद्वन्द्वी नेपालको उत्तरमा रहेको हाम्रो छिमेकी समाजवादी चीनको प्रगतिलाई रोक्न, उसलाई एक्ल्याउनको निम्ति आज उनीहरू नेपालको भूमिलाई प्रयोग गर्न खोजिरहेका छन्। अहिले उनीहरू चाहन्छन् डबल नेकपाका डबल अध्यक्षहरूलाई प्रयोग गरेर उनीहरूले आफ्नो नीति, आफ्नो स्वार्थ पुरा गर्ने भयो भने मलाई लाग्छ उनीहरूले नेपालका यी 5वटा द्वन्द्व मैले अघि भने तिनीहरूमा उनीहरूले कम लगानी गर्लान्, अहिले त कम लगानी गर्लान्, तर यदि यिनीहरूबाट यी कुरा पुरा भएन भने उनीहरूले यी 5वटा द्वन्द्वको आगोमा घिउ थपिदिनेछ, द्वन्द्व भड्किनेछ। त्यसलाई रोक्नको लागि देशभित्रका ती मैले अघि चर्चा गरेका 5वटा द्वन्द्व र अन्तर्राष्ट्रिय शक्तिहरूको लोभ, नेपाललाई दुरुपयोग गर्ने उनीहरूको योजना, उनीहरूको रणनीति, कोही इन्डो पेसिफिक रणनीतिमा आएको छ, कोही इन्डो पेसिफिक रणनीतिको साझेदार भएर आएको छ। यिनीहरूका रणनीति र ती द्वन्द्वलाई राजनीतिक ढङ्गले हल गर्ने हो भने देशका सबै खाले देशभक्तहरू, चाहे ती राष्ट्रवादी हुन्, चाहे ती प्रजातन्त्रवादी हुन्, चाहे ती वामपन्थी हुन्, चाहे ती कम्युनिस्ट हुन्, ती सबै देशभक्तहरूले आज एक ठाउँमा उभिनु जरुरी छ। र देशभक्तलाई कसरी चिन्ने? यी चारै खाले शक्तिमा देशपरस्त मान्छे पनि छन्। कम्युनिस्टमा, वामपन्थीमा, प्रजातन्त्रवादीमा, राष्ट्रवादीमा देशपरस्त मान्छे देशभक्त पनि छन्, विदेशपरस्त मान्छे विदेशभक्त पनि छन्, सबैमा छन्। अब चारै खालेको देशभक्तलाई कसरी छुट्याउने हो? हामीले देखेका छौँ कि देशमा रहेका ज्वलन्त समस्याहरू, जस्तो पहिचानको कुरा, जस्तो मुलुक सुहाउँदो संहिताको कुरो, जस्तो नागरिकताको कुरो, जस्तो धर्म संस्कृतिको कुरो, जस्तो विकासको सिद्धान्तको कुरो आदि आदि गर्दा यस्ता महत्त्वपूर्ण जुन ज्वलन्त समस्याहरू छन्, यसमा नेपालमुखी देशमुखी समाधानका पक्षधरहरू तिनीहरू देशभक्त हुन्। चाहे उनीहरू राष्ट्रवादी हुन्, चाहे ती प्रजातन्त्रवादी हुन्, चाहे वामपन्थी हुन्, चाहे कम्युनिस्ट हुन्, जो ज्वलन्त समस्याको देशमुखी समाधानको पक्षमा छन् उनीहरू देशभक्त हुन्। आज यी चारै खाले देशभक्तहरूले देशका ज्वलन्त समस्याको देशमुखी समाधानका एजेन्डाहरूमा सहकार्य गर्ने बेला आएको छ।
र यो भारतको यो 5-7 दिन अगाडि गरेको जो नीति छ, उसले जुन नक्सा अगाडि सारो, त्यो खेलाँची कुरा होइन र हामीले डराउने पनि होइन। पहलमानले जतिसुकै गरे पनि लड्नुभन्दा अगाडि तिग्रा ठटाउँछ। भारतले तिग्रा ठटाइसक्यो। उसले हाम्रो भूमिलाई भारतको सार्वभौम भूमि भनेर घोषणा गरौँ। त्यो लडाइँ सामान्य छैन। त्यस कारण देशका सबै खाले नमिलिकन, यी चारै खाले देशभक्तहरू नमिलिकन यो कठिन, यो जटिल, यो लामो लडाइँमा विजय हासिल हुन्न। होइन, वक्तव्य मात्रै दिने हो, दुई चारवटा डेलिगेसन गरेर चिया खाएर भारत भ्रमण, काठमाडौँ भ्रमण, स्विजरल्यान्ड भ्रमण गरेर मात्रै हो भने त जे गरे पनि हुन्छ। साँच्चै सक्रिय भएर लाग्ने हो भने यो हाम्रो अतिक्रमित जमिन नेपालमा फर्काउने हो भने हामीले बडो गम्भीरतापूर्वक सबै देशभक्त शक्तिलाई गोलबन्द गरेर जाने आजको आवश्यकता हो। आदरणीय मित्रहरू, यद्यपि हिजो सर्वदलीय बैठक भएको छ, त्यसमा जुन सहमति भएको छ नेकपा माले त्यो सहमतिलाई स्वागत गर्दछ। र सहमति लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालको हो, त्यसलाई फिर्ता लिनुपर्छ, कूटनैतिक पहल गरिनुपर्छ, राजनीतिक ढङ्गले ल्याउनुपर्छ, यो ठिक कुरा हो। तर यसको कार्यान्वयन अब कसरी हुने हो? प्रश्न कार्यान्वयनको हो। अघि यहाँ पनि वक्तव्य आइसकेको छ, तिनीहरूकै पैसा खाएर, तिनीहरूकै समर्थन पाएर, उनीहरूकै भर्याङ चढेर सत्तामा पुग्नेहरूले कतिको उनीहरूको विरोधमा सङ्घर्ष गर्ने हुन्? हुन त बिरबलले भन्थे अरे, सम्राटको जुवा कसले उखेल्छ? नातिले उखेल्छ। अब यी नाति भएर पनि जुवा उखेल्यो भने त ठिकै होला, तर त्यस्ता नाति हुन् कि होइनन्? त आदरणीय मित्रहरू, त्यसकारण हिजोको सर्वदलीय बैठकको निर्णयलाई हाम्रो स्वागत छ। र हाम्रो माग के हो भने यो सरकारले दुई तिहाई पाएको छ, उनले अनराष्ट्रिय विद्यार्थीको विद्यार्थी जस्तै जुलुस गरेर हिँड्ने होइन, उनले भारतीय राजनीतिलाई बोलाएर आफ्नो अडान राख्ने, आफ्नो माग राख्ने, आफ्नो विरोध राख्ने हो। नीलाम्बर आचार्यजी हाम्रो महामहिम राजदूत भारतमा हुनुहुन्छ, उहाँ मार्फत परराष्ट्र मन्त्री भारत मन्त्रालय भारतमा जाने हो र आफ्नो कुरा राख्ने हो, भारत संयन्त्रलाई क्रियाशील गर्ने हो। र जुन सूर्यनाथ उपाध्यायको नेतृत्वमा जुन यो समस्यालाई समाधान गर्न यो लिपुलेखको केसपछि जुन समिति बनेको थियो, त्यसले आफ्नो प्रतिवेदन केपी ओलीजीलाई अघिल्लो पटकको प्रधानमन्त्री हुँदा दिइसकेको छ। सूर्यनाथजीले भन्नुभएको छ त्यसमा हामीले लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको भन्ने सारा तथ्य प्रमाण जुटाएर त्यसमा दाबी गर्नुपर्छ भनेर लेखेर सरकारलाई दिएका छौँ। अब सरकारले के गर्छ उसको कुरा भन्नुभएको छ। यस्तो रिपोर्ट आइरहेको छ। त्यसपछि दुई दुईचोटि केपी ओली प्रधानमन्त्री भन्नुभयो, चीन जानुभयो, भारत जानुभयो, चीनका ठुला मान्छे, भारतका ठुला मान्छे यहाँ आए, कहीँ पनि चुइक्क बोल्नु भएको छैन। अब बोल्नुहुन्छ कि हुन्न? अब तपाईँले बोल्नु भएन भने तपाईँको लुक्ने कहीँ पनि ठाउँ छैन। त्यसकारण हिजोको बैठकले, आजको यो सभाले र आज नेपालीमा आएको जागृतिले तपाईँलाई बल दियोस्। तपाईँले हिजो जेसुकै गरेको भए पनि तपाईँलाई सात खत माफ छ। तपाईँले हाम्रा भूमि फिर्ता लिने काम गर्नुहोस्। नाइ नुकुर गरेर यताउतै गरेर जानुहुन्छ भने जनताले तपाईँलाई दण्डित गर्नेछन्। तपाईँलाई यो शिखरबाट यसरी झार्नेछन् कि 100 फिट माथिबाट फर्सी फुट खसे जस्तो तपाईँ चकनाचुर हुनुहुनेछ। आदरणीय मित्रहरू, यही कुरा सुनाउनको लागि पनि आज हामीहरू यहाँ भेला भएका हौँ। त्यो ढङ्गले गरोस् र हामीले यस्तो संदिग्ध चरित्र भएको प्रधानमन्त्री, उनको कमिटमेन्ट संदिग्ध प्रतिबद्धता भएका प्रधानमन्त्री माथि आशा गर्ने त एउटा बाध्यता आवश्यकता रह्यो, त त्यत्तिकै ढुक्क परेर हामीले बस्नु जरुरी छैन, हुँदैन। नेकपा माले होस् या अरू विभिन्न नामका साना ठुला दलहरू हुन्, जो देशभक्तहरू छन्, उनीहरूले मुलुकमा विदेशीहरूको विस्तारवादको बारेमा जागृति गर्नु पर्यो, सात सिमाना चिनाउनु पर्यो, स्वावलम्बी हिँड्ने बाटो देखाउनु पर्यो र सामाजिक पुँजीवादको आधारमा देश निर्माणको बाटो खोज्नु पर्यो। यो पोलिटिकल पार्टीको जिम्मेदारी हो। अहिले चुनाव हुँदैछ, उपचुनावहरू, हामीले पनि कास्कीबाट, हामीले पनि भक्तपुरबाट प्रदेशमा, हामीले पनि दाङबाट प्रदेशमा दिएका छौँ। यो सरकारले पनि उम्मेदवारी दिएको छ। जनताले यो सरकारको विरुद्धमा लाख होइन करोड जति मान्छेहरू सडकमा उत्रिसके होलान् यो 1.5 वर्षको बिचमा। अब भोट हाल्ने बेलामा कता भोट हाल्नुहुन्छ हेर्न बाँकी छ। करोड करोड मान्छे यो सरकारको विरोधमा उठ्ने, भोट हाल्ने बेलामा फेरि त्यहीँ हाल्ने हो भने तपाईँले के विरोध गर्नुभयो, के देख्नुभयो, के बुझ्नुभयो भन्ने प्रश्न उठ्छ। किन आदरणीय मित्रहरू, यस्ता मान्छेलाई दण्डित गर्ने हो भने हामी लौराले कुट्नुहोस्, ज्ञानेन्द्र शाहीलाई चितवनमा पिटे जस्तो पिट्नुहोस् भन्दैनौँ। मतदान यिनीहरूको बाकसमा नहाल्नुहोस्, मतदानद्वारा नै यिनीहरूलाई दण्डित गर्नुहोस्। यिनीहरू सात बलिदान नलडिकन चेत्नेवाला छैनन्, किनभने यिनीहरू यसरी नै जनतालाई पेल्दै झुक्याउँदै झुक्याउँदै आएका छन्। त्यसकारण म यति चुनावको मुखमा मैले यति कुरा राखेँ। हाम्रो आजको यो कुरा नेपालको भूमिमाथि भएको, सार्वभौम भूमिमाथि भएको अतिक्रमणको विरुद्धमा देशवासीको सङ्कल्पलाई दाद दिनको लागि, प्रशंसा गर्नको निम्ति, त्यसमा हामी पनि मिसिएका छौँ, मिसिरहन्छौँ भन्ने सङ्कल्प गर्नको निम्ति र यस लडाइँ, यो लामो लडाइँ हो, त्यो लडाइँ देशका चारै खाले देशभक्तहरूले मिलेर मात्रै जित्न सक्छौँ भन्ने कुरा राख्नको निम्ति हामी आएका हौँ। तपाईँहरूले सुनिदिनु भयो। म नेकपा मालेको तर्फबाट, आफ्नै तर्फबाट पनि म धेरै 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 धन्यवाद दिन चाहन्छु। र यो हाम्रो लामो लडाइँ जो सुरु भइसकेको छ, यो लडाइँमा नथाकिकन लडिरहनको निम्ति पनि म अनुरोध गर्छु। र यो नथाकिकन लडिरहने क्रममा हामी जनताको आर्थिक जीवन उकास्नको निम्ति सामाजिक न्यायको आधारमा, स्वावलम्बनको आधारमा सामाजिक पुँजीवादको विकास गर्ने नीतिमा डटिरहन्छौँ। हामी विकास कार्यमा पनि लागिरहन्छौँ, विस्तारवादको विरोधमा पनि लडिरहन्छौँ। यही दोहोरो लडाइँले हामीलाई अर्को परिवर्तनको सङ्घारमा, 7 साल, 46 साल, 63 साल पछिको अर्को परिवर्तनको सङ्घारमा पुर्याउनेछ। त्यसबेला जनताले अझ धेरै अधिकारहरू प्राप्त गर्न सक्नेछन्, सकुन् भनेर नेकपा माले प्रयत्नशील रहनेछ, सङ्घर्षशील रहनेछ। यति भन्दै म तपाईँहरू सबैलाई र तपाईँ मार्फत सम्पूर्ण देशवासीलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, लाल सलाम।
धन्यवाद। नेकपा मालेका महासचिव कामरेड सिपी मैनाली, आदरणीय जनसमुदाय तथा नेकपा मालेका कार्यकर्ता नेता कामरेडहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
पैसा म पुऱ्याउँछु।
म नारा लगाउँछु, यहाँले साथ दिनुहुनेछ र हामी कार्यक्रम समापनतर्फ जानेछौँ। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, लुटेको भूमि फिर्ता गर, लुटेको भूमि फिर्ता गर, सम्पूर्ण नेपाली एक हौँ, सम्पूर्ण नेपाली एक हौँ। भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड, लिम्पियाधुरा हाम्रो हो, लिपुलेख हाम्रो हो, काला पानी हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, नेकपा माले जिन्दाबाद। हस्, धन्यवाद। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा सम्पूर्ण जनसमुदायलाई हार्दिक धन्यवाद दिँदै पत्रकार, सुरक्षाकर्मी।